यतिखेर तपाईँको चाहिँ नबिना सिलवाल खुइली भन्ने पात्राले यतिखेर घन्टी ग्याङको घण्टा नै हल्लाइरहेछ त पुरै। यो एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेछ, तपाईँले नि हेरिराख्नु भएको होला।
मैले टिकटकतिर हेरेँ।
एकचोटि एउटा भिडियो हेरौँ, त्यसपछि हामी समीक्षा गरौँला, कुराकानी गरौँला। ल,
के हेर्नु, आफ्नै भिडियो कसले हेर्थ्योस्? कहिलेसम्म
पोस्ट गर्नाले गर्दा लोद्दर लाग्यो अनि नेपाल हार्यो।
गेटअप चेन्ज भएछ नि त।
पुरै हो।
म त केटा पो भन्ठान्ने।
त तेरी झ्याक्ने घन्टेका कुत्ताहरू हो।
ए मैले तेरीमा चिनी चियापत्ती भनेको थिएँ भने
केपी ओलीले क्रिकेट टिमको फोटो पोस्ट गरेर विजयी भव भन्दा हारेको हो कि तिमीहरूको क्रिया, तिमीहरूको घन्टाका बानहरू नि नेपाली जर्सी लगाएर मैदानमा गएर बुरुक बुरुक उफ्रिँदै भोट केमा घन्टामा त्यसका पालको लन्ठामा भन्दै बुरुक बुरुक उफ्रेकाले हारेको हो।
घन्टाको पाना। ओए के बोल्छ,
कुन ठाउँमा जाँदा के को नारा लगाउने, कुन ठाउँमा जाँदा के गर्ने थाहा छैन तिमीहरूलाई।
मुख सुख त छाड्दैन नि।
तर केपी ओलीले पोस्ट गरेकाले गर्दा हार्यो लोद्दर लागेर। खेल सुरु हुनुभन्दा अगाडि जर्सी लगाएका छन् नेपालको, अनि त्यसपछि घन्टाको झन्डा बोकेका छन्, भोट केमा घन्टामा त्यसका बाउको लन्ठामा गर्दै बुरुक बुरुक उफ्रेका छन्। तिमीहरू खेलाडीहरूलाई
मैले बुझेँ, मैले हेरेको छु।
ल दाइ, होइन, नबिना सिलवालले यतिखेर छक्कै छक्क प्रहार गरेका छन् कि अब तपाईँ के भन्नुहुन्छ त यो विषय?
उत्साहित गर्ने गर्दा।
यो पनि अहिले मैले ज्योति मगरलाई जे भने यहाँ पनि त्यही भन्छु। अब उहाँ पनि कुनै पार्टीप्रति आस्था भएको मान्छे होला होइन।
अनि तर कम्मर मुनिको गाली नदिएको भए हुन्छ हुँदैन जस्तो लाग्दैन तपाईँलाई?
होइन लन्ठा भनेको उसले उनी त भनेको छैन नि त, लन्ठा भनेको त हो नि।
के
लन्ठा भनेको के हो साँच्ची यो थाहा छैन।
अलिक गाली जस्तो लाग्यो कि, छाड छाडे जस्तो लाग्यो कि त्यो भाषा।
त्यही मैले त्यो फिल्ममा तेरीमा चिनी चियापत्तीमा चिथर्नी भने जस्तै उहाँले पनि त्यो युज गर्नुभएछ होइन। अब यसमा चाहिँ म एउटा चिज चाहिँ म के भन्छु भने होइन, अहिले रासोपामय भइरहेछ, घन्टीमय भइरहेछ होइन।
भइरहेछ भइरहेछ,
तर उहाँहरूको कार्यकर्ताहरूले अलिकति यस्तै उग्र कामहरू गर्यो भने चाहिँ होइन, यो चिज रवि र बालेनलाई असर पर्छ है।
पर्छ पर्छ, हो हो हो,
किन थाहा छ? अब वर्ल्ड कप खेल्नलाई T20मा होइन नेपाली खेलाडीहरू गइरहेछ, त्यहाँ होइन देशलाई सपोर्ट गर्ने हो नि, भोट केमा घन्टीमा भनेपछि होइन त्यो सबै त्यो चिजले गर्दाखेरि होइन घन्टी पार्टीलाई असर पर्नेवाला छ होइन।
एकदम हो नि, हो। राजनीतिकरण गर्नु भएन,
अब फेरि यो रासोपालाई त फेरि हाम्रो आलोचना गर्नुहोस्, हाम्रो गल्ती औँलाउनुहोस् भन्छ, गल्ती औँलायो भने आलोचना गऱ्यो भने साइबर सेना खनाइदिइहाल्छ फेरि है।
एकदम हो। ए मामु गाली तपाईँलाई पनि आएको छ त, आज खुलाइदिनुहोस् है, फेरि आएछ भने।
पहिला आएको थियो नि, पहिला आज 79को चुनावमा मैले झन्डै झन्डै करोडको हाराहारीमा खर्च गरेर प्रचार प्रसार गर्थेँ, जसको मिडियाहरू धेरै साँची छन् होइन, महिनौसम्म होइन आफ्नै खर्चले सिलौटो कटेज र क्विन्स किचनमा कति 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 बिल तिरेको छु अहिले गएर हेर्दा नि हुन्छ होइन, छ नि।
एकदम हो, बिलको रेकर्डै होला त्यहाँनिर, हो।
तर उहाँहरूले त गुण कहिले पनि देख्नुहुन्न कि होइन।
एकदम हो।
जस्तै
यो पटक चाहिँ गाली आएको छ कि छैन तपाईँलाई यस्तै चाहिँ राजनीतिक विषयमा कुराकानी गर्दाखेरि?
छैन छैन, अचेल मलाई गाली आउँदैन किनभने दर्शकहरूले बुझाएको छ नि त, जयकिशनले जे बोल्छ सही बोल्छ भन्ने छ।
एकदम हो।
जस्तै म रासोपाको गल्ती भयो भने म औँलाइदिने मान्छे हो नि त, रवि आफैले भन्छ नि त गल्ती औँलाइदिनु भनेर, गल्ती औँलाइदिने हो होइन।
तर कार्यकर्ता यति बेवकुफ छ नि त।
तर मैले बालेन शाह योपालि प्रधानमन्त्री हुनैपर्छ भनेर मैले सपोर्ट गरिरहेको छु त।
एकदम
कैयौँ ल केही न केही नभने हजारवटा भिडियो आएन होला
आइसक्यो आइसक्यो
एकचोटिमा। जस्तो अहिले यहाँ 25-30वटा क्यामेरा छ, तिमीहरूले 25वटा क्यामेराले युट्युब र पेजमा हाल्दाखेरि 25 दुना 50वटा त आजै आउँछ त।
भनिराख्नु भएको छ, आउँछ आउँछ, हो
हरेक दिन 50वटा 100वटा आउँदाखेरि यत्रो एक डेढ महिनामा मेरो हजारभन्दा बढी भिडियो भएन। तर पनि मेरो होइन भ्लगमा पनि घरको भिडियोमा पनि होइन खै रासोपाको प्रचार गरे खै, बालेनलाई सपोर्ट गरे खै, चार आना जग्गा बेच्छु भन्दैछ खै भन्छ ल।
भनिरहेको हुन्छ, हो क्वेसन आइरहेको छ।
यदि त्यो हजार ल हजारभन्दा माथिको कुरा न हजारवटा भिडियो बनाउन नि खर्चको हिसाबले गर्ने हो भने एउटा भिडियोमा 1000कै खर्च राखिदेऊ न, कति हुन्छ होइन?
अनि हो 50 दिनमा 50,000 खर्च,
हजारवटा भिडियोको कति हुन्छ? 10 लाख हो कि 1 करोड हो? 10 लाख होला, हजार 10 लाख हुन्छ होइन, गरिदिइरहेको छु त।
10 लाखै हुन्छ होला, 10 लाखै राखौँ नि त है मोटामोटी।
अनि यस्तो चिजले मान्छे इरिटेट हुन्छ क्या। अब त्यहाँ खेल हेर्न गइरहेछ T20 होइन, अस्ति नेपाली खेलाडीहरूलाई एकदम सल्युट छ होइन, इङ्ल्यान्ड जस्तो विश्व विजेता टिमलाई झन्डै झन्डै हराइदिएको थियो थिएन।
एकदम हो, गौरवको कुरा हो त यो त,
लास्टमा 10 बलमा 12 रन ल्याउनु पर्ने थियो, म त जित्यो भन्ने थिएँ होइन।
एकदम हो, धेरै राम्रो प्रदर्शन गरे हो नि,
धेरै राम्रो प्रदर्शन गरेर संसारभरि तारिफ भइरहेछ हाम्रो नेपाल र नेपाली खेलाडीहरूको। त्यो खेलाडीहरूले हाम्रो देश नेपाल चिनाइरहेछ।
एकदम हो,
त्यो ठाउँमा गएर नि भोट केमा घन्टीमा, अनि त्यो सायद नबिना खुइली चाहिँ त्यो रिसा जस्तो लाग्छ।
एकदम हो।
हो, मैले यो भएर भन्छु कि रासोपाका समर्थकहरू त्यस्तो छैन है, झोले झाम्टेहरू हुन्छ नि क्या, त्यो मासु भातमा हिँड्ने क्या, तिनीहरूले चाहिँ त्यहाँ गाली गर्छ। अनि त्यसपछि नबिना खुइली त्यही भएर इरिटेट भएर उसले त्यो भिडियो बनाएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, पहिलादेखि नै जस्तो उहाँलाई त गाली आइराख्ने यो खालको चाहिँ उहाँले सामाजिक अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि।
पक्कै पनि उहाँलाई पनि धेरै गाली बोली आएको हुनसक्छ। यो कुरा रोक्नुपर्छ भन्ने तपाईँको पनि मान्यता हो, यसरी बुझ्दा हुन्छ।
उहाँलाई गाली एउटा चिज के भने अब गाली भनेपछि अब नबिना खुईली भाइरल छ होइन, जो मान्छे भाइरल छ धेरैले चिन्छ, मान्छेहरूले रिसले डाहले पनि गाली गर्छन् है, त्यति चाहिँ मलाई पनि थाहा छ फेरि।
एकदम हो।
अब यो अब राजनीतिक कुरामा गर्नुहुन्छ भने होइन, म कुनै पार्टी पनि छैन, म चाहिँ होइन व्यक्तिलाई सपोर्ट गर्ने मान्छे हो।
त्यही भएर तपाईँ यतिको बोल्न सक्नुभयो नि, कुनै पार्टीमा आबद्ध भएको भए।
म त व्यक्तिमा जस्तै होइन, मैले धेरै इन्टरभ्यूमा भनिदिरहेको छु, भक्तपुरमा महेश बस्नेतलाई जिता भनिरहेको छु मैले,
एमालेबाट अब हो नि,
चितवनमा रवि लामिछानेलाई जिता भनिरहेको छु, अर्को क्षेत्रमा चाहिँ रेणु दाहाललाई जिता भनिरहेको छु मैले।
रेणु नै हो दाइ।
रेणु दाहाल जित्नै पर्छ, होइन भने पाप लाग्छ त्यहाँको मान्छेहरूलाई।
अनि
रुकुममा प्रचण्डलाई जिता भनिरहेको छु मैले।
यसो गर्दै गर्दा जयकिशनले सबैजनालाई लभिङ गर्न खोज्या हो कि भन्ने कुरा पनि जाला नि त।
पखना राम्रो मान्छेलाई अब रुकुममा किन प्रचण्ड भने प्रचण्डको कारणले यत्रो वरिपरि लाइट बालेर हामी अहिले खिच्न पाइरहेको छौँ, नत्र त भ्रष्टाचारीहरूले त वर्षौँसम्म लोड सेडिङ 18 घन्टा 20 घन्टा 22 घन्टा पार्दै थियो त, त्यो पैसा खानको लागि, त्यो इन्भर्टरवाला जेनेरेटरवाला डिजल पेट्रोलहरू चाहिँ पैसा खानको लागि हामीलाई त्यही बेलादेखि होइन हाम्रो युवाहरू विदेश जान थाले, अनि पढ्ने सिचुएसन थिएन, प्रचण्डले त्यो तोड्दै हो नि त, अनि उसले जित्नु परेन।
हो हो हो, सही कुरा हो। अनि त्यो राम्रो कुरा त मान्नुपर्छ दाइ।
जस्तै अनि म सर्लाही 4मा गगन थापाले जितोस् भन्छु, उहाँ रौतहट 4मा ऋषि धमलालाई जिता भनिरहेको छु,
हजुर।
झापा 5
म पर्वतमा हाम्रो पदम गिरीजीलाई जिता भन्छु, झापामा बालेन शाहले जितोस्।
झापामा बालेन शाह नै होइन, सुनसरीमा हर्क,
जस्तै मैले पर्वतमा पदम गिरी किन भने होइन, पदम गिरी जस्तै अब म कुन पार्टीको भएँ त, म एमाले कि म काङ्ग्रेस कि म रासोपा कि म के त, म राम्रो मान्छेको कुरा गरिरहेको छु।
सबै पार्टी आयो।
जस्तै मैले पर्वतमा पदम गिरी किन भने, उहाँ दुईचोटि मन्त्री बनिसक्नुभयो, उहाँलाई आजसम्म कुनै भ्रष्टाचारको आरोप लागेछ पदम गिरीलाई?
हजुर। छैन छैन, हो एकदम हो।
होइन। यहाँ भ्रष्टाचारको आरोप लागेको मान्छेलाई होइन जिताएर पठाउने कि दुई दुई पटक मन्त्री भइसक्दा पनि होइन एउटा भ्रष्टाचारको आरोप नलागेको पदम गिरीलाई जिताएर पठाउने त?
स्वच्छ छविको मान्छे।
अब म राम्रो मान्छेलाई जाने सपोर्ट गरिदिने हो। सुनसरी के भन्यो,
सुनसरी त्यो हर्क साम्पाङ उठेको ठाउँमा।
अर्को सामाङले जितोस् साँच्ची नै राम्रो।
यता ज्ञानेन्द्र शाही उठेको ठाउँमा दाइ हुम्लामा जितिहाल्नुहुन्छ है निष्पक्ष।
ज्ञानेन्द्र शाहीले त 100% जित्छ, तर अलिकति उसमा नि घमण्डपन चाहिँ अलिकति बढी छ होइन, त्यो चिज चाहिँ उसले सम्हाल्नुपर्छ होइन। ज्ञानेन्द्र शाही भर्खर भर्खर त्यो कता कता कुटाइ खाएर के के आइरहँदाखेरि होइन, चितवनभन्दा अगाडि पनि थियो, सुर्खेतमा कता कता कुटाइ खाएर आउँदाखेरि होइन, त्यो बेला भर्खर भर्खर म युट्युबमा लागिरहेको थिएँ क्या, यहाँ हेर न वाइबा कानी खुसी यता हेर भने ज्ञानेन्द्र शाही सुर्खेतबाट त्यो नाइट बस चढाएर हात बाँधेर ल्याउँदाखेरि होइन, थानकोटमा मैले पहिलोचोटि भेटेँ मैले उसलाई त्यहाँ।
चितवनबाट हो। ए अँ हजुर
त्यो बेला म भर्खर भर्खर फिल्म लाइनबाट अलिकति यता मिडियातिर लाग्दै थिएँ, मोबाइल टिभी भर्खर खोलेको थिएँ होइन।
एकदम हो,
ज्ञानेन्द्र शाहीको सपोर्टमा मैले यति बोलेको छु त्यो बेलामा होइन।
एकदम।
ज्ञानेन्द्र शाहीका जति पनि समर्थक छन् नि उहाँहरूले अहिलेसम्म नि मलाई मन पराउने मलाई माया गर्ने कारण त्यही हो क्या, यो ज्ञानेन्द्र शाहीको भयङ्कर ठुलो सपोर्टर हो भनेर।
ए
अनि ज्ञानेन्द्र शाहीका जति पनि यहाँ काठमाडौँमा ललितपुरमा विशेष गरी उसको एकदमै हितैषीहरू शक्ति शाही ठकुरीदेखि अन्य अहिले कतिको नाम बिर्सेँ मैले होइन, उहाँहरूले मलाई आफैले भेटेर होइन, दाइ तपाईँले ज्ञानेन्द्र शाहीलाई यति सपोर्ट गर्नुभएको छैन, तपाईँको लागि हाम्रो ज्यान हाजिर छ भनेर मलाई भनेर गएको छ।
हजुर एकदम
पहिला म अनलाइन पाना भन्नेमा काम गर्थेँ होइन, त्यो बेला तिनीहरू ज्ञानेन्द्र शाही आफै आएर मलाई भेटेर गएको छ।
हजुर।
हाम्रो सँगै एउटा इन्टरभ्यू पनि छ त्यो बेला सँगै 1 घन्टाको, त्यो पनि हेरे हुन्छ होइन।
ए हजुर
मैले त्यति गरेँ मान्छे हो ज्ञानेन्द्र शाही होइन, पखन राम्रै छ।
अहिले सम्बन्ध कस्तो छ हजुरको?
अनि मैले किन भने होइन, त्यो बेला मलाई भने ज्ञानेन्द्र शाहीको त सबै त्यो बेला वरिपरि दुश्मनी थियो नि त, सुर्खेतमा पिटाइ खाने, चितवनमा भालाई रोप्न गएको थियो, एक्लै पुरा हरेक मिडियामा गएर होइन पैसा तिरी तिरी बोल्थ्यो कि।
एकदम हो।
त्यही भएर उसको आफन्तहरूले मलाई होइन जय किशन चाहिँ आफ्नै मान्छे हो भन्थ्यो होइन, तपाईँलाई पऱ्यो बेला हामी ज्यान दिन तयार छौँ, छाती थाप्न तयार छौँ भन्थ्यो होइन।
अनि हजुर
मलाई दुःख लागेको कहाँ छ भने होइन, म त स्पष्ट बोल्ने मान्छे होइन। केही वर्ष अगाडि मेरो छोरीलाई सिभिल हस्पिटलले मार्न खोज्दाखेरि होइन यिनीहरू कोही पनि बोलेनन् कि
एकदम कोही बोल्न आएन रे है तपाईँ एकजना।
ज्यान हाजिर छ भने मैले ज्ञानेन्द्र शाही मात्र भनेन, अरू पनि थुप्रै छन्, धेरैलाई सपोर्ट गरिरहेको छु। हेमराज थापादेखि लिएर होइन सोम शर्मा होस्, अहिले पनि सपोर्ट गरिदिरहेको छु, हेमराज थापाले जितोस्, सोम शर्मालाई भोट हाल्नुहोस् भनेर होइन।
एकदम हो। अनि हेमराज थापाले तपाईँ यतिखेर विपक्षी आएर भोट माग्न आयो भने घाँटी न्याक्नुपर्छ भनिरहेको छ फेरि।
त्यो पछि जाउँला होइन। मलाई त्यो बेलामा एक्लै क्या कोही थिएन मसँग,
तर जय दाइ वान म्यान आर्मी हो नि त फेरि, तपाईँ आफै लड्नुहुन्छ नि।
तर मलाई नि युट्युबरहरूले एकदमै साथ दिएको थियो मलाई त्यो बेला।
हजुर आज पनि साथ दिइरहेको छ तपाईँले।
यो नेसनल मिडिया भन्नेहरू यो होइन टेलिभिजनवालाहरू कसैले साथ दिएको थिएन, युट्युबरहरूले साथ दिएको थियो होइन।
एकदम
सोसियल मिडिया भन्ने
अनि म दुईजना मान्छेको नाम जहिले पनि लिएर आउँछु होइन, राजेन्द्र ताम्राकार, जेरी ताम्राकार, उहाँहरू अहिले खै कता हुनुहुन्छ होइन, उहाँहरू पनि सामाजिक सञ्जालमा भाइरलै मान्छे हो पहिलाको होइन।
हजुर हजुर
उहाँहरू चाहिँ होइन बाने चौकीमा हाम्रो लफडा पर्दाखेरि मेरो त्यो सिभिल हस्पिटल काण्डको ऊ लेख्न नमाने क्या रिपोर्ट,
ए निवेदन भनौँ न, जाहेरी।
निवेदन जाहेरी लिन नमानेपछि होइन त्यहाँ पुरा मेरो सपोर्टमा जेरी ताम्राकार र राजेन्द्र ताम्राकार चाहिँ थियो कि म उनीहरूको गुण कहिले पनि बिर्सिनँ कि म।
एकदम हो।
त्यो बेला यतिसम्म भएको थियो कि होइन, त्यहाँ मिडिया जुन खिच्न गएको थियो नि, सिभिल हस्पिटलको जाहेरी लिन मानेर मिडियाको क्यामेरासहित थुनिदिएको थियो।
अनि
त्यो बेलासम्म कोही बोलेनन् क्या। त्यो चिज चाहिँ दुःख लाग्छ फेरि। तर म होइन ज्ञानेन्द्र शाहीले जुम्लामा जितोस् भन्ने चाहन्छु होइन।
जय दाइ
जुम्लावासी उहाँलाई भोट दिनु होला, किनभने सांसद भवनमा सबैभन्दा चर्को आवाज उठाउने मान्छे ज्ञानेन्द्र शाही नै हो।
एकदम हो।
भले उसले आफ्नो नामको लागि अब भाइरल हुनुको लागि बोल्यो होला आफ्नो ठाउँमा छ होइन, तर बोल्ने मान्छे चाहिन्छ, बोल्ने मान्छे चाहिन्छ।
त्यो उठाएको कुरा चाहिँ उठाएकै हो। हो, पक्कै पनि
ज्ञानेन्द्र शाही जतिको मान्छे तपाईँको ठाउँमा उठिरहेछ भने होइन उहाँलाई भोट हाल्नु होला। जुम्लाको स्याउ कसले फेमस बनायो? ज्ञानेन्द्र शाहीले होइन।
एकदम हो।
मैले कति किलो किनेर खाएँ अस्तिको पालि, अहिले पनि खाइरहेको छु।
अहिले पनि खाइरहेको छु मैले पनि। जय दाइ,
विदेशी किन स्याउ खानु भनेर होइन, जुम्लाकै खोज्छु कि म।
लेटेस्ट विषय अहिले तपाईँको ताजा ताजा जस्तो भनौँ न चाहिँ अब फागुन 1 गते भोलि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ अब यहाँ विमानस्थलमा आउँदै हुनुहुन्छ। दुर्गा प्रसाई लगायतको टिमले चाहिँ उहाँलाई निर्वाण निवाससम्म लाने कुराहरू भइरहेछ यतिखेर, तर सरकारले निषेधाज्ञा जारी गरेको छ।
म पनि जान्छु, म पनि जान्छु।
तपाईँ जाँदै हुनुहुन्छ
राजा हो, स्वागत गर्नु पऱ्यो नि।
त्यहाँ? तपाईँको निषेधाज्ञा भएको ठाउँमा फेरि चाहिँ अब त्यहाँ मोटभेट भयो भने के गर्नुहुन्छ फेरि? के छ सम्बन्ध तपाईँको अनुमान लाग्नु भएको छ कि
एउटा शान्तिपूर्ण रूपले होइन एयरपोर्टबाट उहाँलाई उहाँको ठाउँसम्म, अब पहिला पनि त लाखौँ मान्छे आयो नि त, केही भयो त भएन नि त।
भएन?
त्यो बेला त थियो होला 25-30 लाख मान्छे।
सरकारले निषेधाज्ञा जारी गर्यो, यो के हो खास गर्न लागेको के हो त यो खासमा चाहिँ?
त्यो मान्छेहरूलाई उचाला क्या, त्यो तोडफोड होस्, निषेधाज्ञा भनेपछि त अलिकति टाइट होइन, मान्छे आक्रोशित हुन्छ नि, कहाँको टाइट हुन्छ?
टाइट हुन्छ, मान्छे धेरै नआओस् भन है
यो गर्नुहुन्न, शान्तिपूर्वक कसैले गर्छ भने जान दिनुपर्छ क्या। र राजाको कुरा निकालिहाल्यो होइन, मैले त अस्तिको एउटा इन्टरभ्यूमा मात्र होइन धेरैचोटि भनेको छु होइन, मेरो सपना चाहिँ होइन राजासहितको प्रजातन्त्र आउनु पऱ्यो, राजा फेरि ल्याउनु पऱ्यो र बालेन शाह प्रधानमन्त्री बन्नु पऱ्यो भन्ने मेरो धारणा हो।
भनेपछि हो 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 तपाईँले त्यो चाहिँ मुद्दा सार्नु भएको छ भनेपछि भोलि पनि तपाईँ आन्दोलनमा सरिक हुँदै हुनुहुन्छ।
त्यो मेरो सपना हो, पुरा होला नहोला आफ्नो ठाउँमा छ। त्यो भइदियो भने देश केही होला होइन। राजा चाहिन्छ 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 होइन, चाहियो ल्याउनै पर्छ क्या खास भन्ने हो भने।
अन्यथा
यदि देशलाई माया गर्ने हो भने राजा चाहिने रहेछ क्या, किनभने अभिभावक नै भएन क्या।
पक्कै पनि होइन, एकदम हो। त्यति सजिलै नआउला नि त, सजिलै नआउला नि त फेरि।
घरमा आफ्नो बाउले जतिको हेरचाह घरको होइन सानो बाउले गर्दैन क्या, आमाले जतिको घरको हेरचाह सौतिनी आमाले गर्दैन क्या। त्यो चिज महसुस भइसक्यो मलाई।
पक्कै पनि अब भोलिको दिनको कुरा भोलि सम्भवतः देखिएला होइन, हजुर पनि जानु हुँदै रहेछ अब।
निषेधाज्ञा लगायो भने त्यत्रो जानु, अब कसरी जानु?
होइन जय दाइ त फेरि अब हिँडिहाल्नुहुन्छ नि त फेरि आन्दोलन त अगाडि सरेर
म आन्दोलनमा जान अस्ति जेनजी आन्दोलनपछि डराउँछु क्या, किनभने मेरो छोरो र छोरीले त आन्दोलन नसकिकन जुन बेला सिद्धिन्छ त्यो बेला निस्किने तिमीहरू भनेर जेनजी आन्दोलन उनीहरूलाई छोडिदिएको थिएँ।
अलिकति है।
मेरो छोरीको त ठाउँ ठाउँमा त्यो चोट लागेको भिडियोहरू पनि धेरै भाइरल भएको थियो होइन।
एकदम हो हो
मर्या भए चाहिँ हाम्रो घरका छोराछोरी, अनि फाइदा लिने बेला अरू आयो साला बोकाहरू, बोका बाख्रीहरू, एनजिओ आइएनजिओ फाउन्डेसनका दलालहरू।
एकदम त्यही त, चुनावमा तिनीहरूले जवाब पाउला नि त है।
त्यो मलाई डर लाग्छ क्या।
यसपालि
जति पनि त्यो आन्दोलनपछि मान्छे मऱ्यो तिनीहरूको परिवारहरू, तिनीहरूको कोही मान्छेहरू यहाँ मन्त्री बने भन्न पाए, कसैले टिकट पाए, कोही केन्द्रीय सदस्य बने कुनै पार्टीको, बनाइयो बनाइएन नि त।
कोही पाएन, कोही पाएन, छैन दाइ हो।
साला फाउन्डेसन यो डलरेहरूलाई पुरा केन्द्रीय सदस्य बनाइरहेछ।
हो
त्यहाँबाट त्यो बेलादेखि होइन मलाई डर लाग्छ। त्यो बेला मेरो छोरीलाई पनि गोली लाग्न सक्थ्यो, मेरो छोरोलाई पनि गोली लाग्न सक्थ्यो
एकदम हो नि, पक्कै पनि सेफ्टी हुनुभयो, त्यही भएर त यति मजाले तपाईँले खुलेर बोलिराख्नु भएको छ।
होइन। अनि आन्दोलन भने एउटा अलिकति होइन मान्छे दच्किन्छ कि अब, किनभने जेसुकै आन्दोलन भयो भने फाइदा उठाउने त त्यही 10-20 जना लाउकेहरू नै आउने रहेछन्।
एकदम हो, आउँछन् आउँछन्।
चाहे पहिला 46-47 सालको आन्दोलन होस्, 62-63 होस्, अथवा अस्तिको 23-24 गतिको होस्।
दुर्गा प्रसाईजीले त त्यस्तो नगर्नु होला नि त, उहाँ त तपाईँले राम्रोसँग नजिकबाट बुझ्नु भएको छ।
कसले दुर्गा प्रसाईलाई पनि म त होइन मलाई मनपर्छ किन किन उहाँ होइन, उहाँले उठाएको कुरा मनपर्छ होइन, तर एउटै कुरामा हिँड्नुपर्छ क्या उहाँले बेला बेलामा कुरा चेन्ज गरेर चाहिँ मन पर्दैन होइन।
एकदम हो, सही कुरा हो।
एउटा चिज कहिले के भन्ने कहिले के भन्ने त्यो गर्नुहुन्न क्या।
एउटै कुरा लिएर अगाडि बढ्नु पर्यो क्या।
राजा चाहिन्छ भने राजा चाहिन्छ नै भन्ने हो क्या, कहिले राजा चाहिन्छ भन्छ, कहिले राजा चिन्दिनँ हामी भनिदिन्छ।
एकदम
अनि त्यो हामी उहाँको शुभचिन्तकलाई त मन दुख्छ नि त, म कुनै झोले होइन नि त।
एकदम हो।
दुर्गा प्रसाईलाई एकचोटि त्यो कहाँबाट त्यो के अरे त्यो के भन्छ त्यो फाँसीको सजाय दिएको दुईजना मान्छे, एउटा मगर र एकजना नेवार भाइ हुनुहुन्थ्यो कि, उहाँले ल्याउनु भयो होइन।
ए हजुर, विदेशमा विदेशमा
अनि त्यसपछि उहाँलाई एकदमै बदनाम गराएको थियो कि त्यो बेला, त्यो अरूले चन्दा उठाएर उसलाई झिकाएर चाहिँ दुर्गा प्रसाईले आफ्नो पैसाले झिकायो भनेर खोक्यो भनेर उहाँका दुश्मनहरूले पुरा 2 दिनसम्म यति दुर्गा प्रसाई बदनाम भयो कि होइन, दुर्गा प्रसाईको मान्छे कोही बोल्ला कि भन्ने सोचेको थिएँ, कोही पनि बोलेन।
भनेर हो हो।
दोस्रो दिनको बेलुकादेखि मैले बोल्न थालेँ कि ए मैले यति तहल्का मचाइदिएँ कि होइन, दुर्गा प्रसाईलाई सर्लक्क झिकेर ल्याएँ कि।
इन्टरभ्यू मार्फत तपाईँले बोल्न थाल्नु। पक्कै पनि
जसरी पहिला पल शाहलाई एउटा आरोप लाउँदाखेरि पल शाहलाई सर्लक्कै निकालेर ल्याएको थिएँ नि, दुर्गा प्रसाईले पनि त्यो आरोपबाट सर्लक्कै निकालेर ल्याउने मान्छे हो कि। दुर्गा प्रसाईको 1 रुपियाँ खाएर होइन, फेरि उसको र मेरो अहिलेसम्म भेट पनि भएको छैन।
निस्वार्थ तरिकाले तपाईँले गर्नुभयो।
त्यो केसपछि दुर्गा प्रसाईले मलाई आफैले फोन गर्नुभएको थियो।
एकदम।
मेरो नचिने नम्बर आयो, मैले को रहेछ उठाएन, हेलो ब्रदर, यही भने हाम्रो शब्द, तपाईँलाई धेरै धेरै धन्यवाद है, मलाई एकदम यो हेल्प गर्नुभएकोमा म होइन तपाईँलाई म जिन्दगी बिर्सिन्न भन्नुभएको थियो कि।
हजुर हजुर
अनि ए ठिक छ यार, गुण देख्ने मान्छे रहेछ भन्ने लाग्यो होइन।
एकदम हो,
अब त्यो ज्ञानेन्द्र शाहीले भनेको थियो फेरि होइन, ज्यान दिन तयार छु भन्ने, मेरो छोरीलाई त्यत्रो अप्ठ्यारो पर्दा बोल्दै नबोल्ने भनेको थियो मान्छे, थाहा छैन होइन।
गाह्रो पनि हो,
अब मलाई दुर्गा प्रसाई मनपर्ने मान्छे हो। यो अस्तिको मन्त्रीमण्डलमा दुर्गा प्रसाई पनि हुनुपर्थ्यो कि, गृहमन्त्री भइदिए भए दुर्गा प्रसाईले केही न केही हान्थ्यो कि।
हुनुपर्थ्यो पक्कै पनि। धेरै कामहरू गरिसक्थ्यो क्या पक्कै पनि।
म त्यो बेला मेरो चोइसबाट मैले धेरै इन्टरभ्यू त्यो बेला भनेको थिएँ नि कि दुर्गा प्रसाई कि हर्क साम्पाङ भनेको मैले गृहमन्त्री।
एकदम हो। सायद अबको चुनाव पछाडि केही न केही सम्भावना होला होइन?
चुनावपछि के हुन्छ भने नेपालमा चुनाव भने राजेन्द्र खड्की दाइले भन्छ नि त, वा बुधै क्याप्चर गरेर ड्याम कि ड्याम भोट हाल्यो अरे ल।
त्यो हुनु भएन।
त्यस्तो भइदियो भने त अब जसले पनि जित्न सक्छ यहाँ होइन।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद, नमस्ते।